फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। भनिन्छ थोपा थोपा मिलेर सागर बन्छ। एउटा नेपालीलाई दुःख कष्ट पर्दा सम्पूर्ण नेपाली एकजुट भई सहयोगको हात अगाडि बढाउनु सबैभन्दा ठूलो कुरा हो। एक महिना अघि धादिङ चरौदीका 80 वर्षीय शुक्रबहादुर चेपाङको तुइन तानेर हात बाङ्गिएको अपाङ्ग छोरा पाल्न यो उमेरमा पनि तुइन तानेको भिडियो सामग्री प्रस्तुत गरेको थिएँ।
दुःख लाग्यो, मरेको त मरिहाल्यो नि। बाटो माया हो, मरेको ढुङ्गा छ।
त्यसको 2 साता पश्चात दोस्रो भिडियोमा उनलाई लत्ता कपडा र खाद्यान्न वितरण गरेको सामग्री पस्किएको थिएँ। त्यस यता उनलाई घर बनाउन देश तथा देश बाहिर रहेका आम नेपालीले सहयोग गर्छु भनी बाचा गरेका थिए। जस अनुरूप युकेबाट अहिलेसम्मकै ठूलो सहयोग रकम शुक्रबहादुर चेपाङका लागि प्राप्त भएको छ। युकेमा बस्ने गीता गुरुङको पहलमा उनको 4 दिदीबहिनी शमशिला गुरुङ, अरुणा गुरुङ, कौशिला गुरुङ र शारदा गुरुङले 50 जना व्यक्तित्वसँग कोअर्डिनेसन गरी एकमुष्ट 2,28,265 नेपाली रुपैयाँ शुक्रबहादुर चेपाङ घर निर्माण अभियानका लागि नेपाल रहनुभएका उनका बुबा हिमराज गुरुङ मार्फत मलाई पठाउनु भएको थियो। म काठमाडौँको सिनामङ्गलमा आएको छु। 80 वर्षीय तुइन चालक शुक्रबहादुर चेपाङको केही समय अगाडि भिडियो रिपोर्टिङ गरेको थिएँ र उहाँको दुःखद जीवनलाई देखेर थुप्रै नेपालीहरूले हामी सहयोग गर्छौँ घर बनाउनका लागि भनिसके पछाडि अहिले घर बनाउने अभियानलाई हामी अगाडि बढाइरहेका छौँ र धादिङको चरौदीमा बस्ने शुक्रबहादुर चेपाङका लागि स्वदेश तथा विदेशमा बस्ने आम नेपालीबाट सहयोग आइरहँदाखेरि अहिले यति बेला भने युकेमा रहनुभएको गीता गुरुङ, जसले आफ्नो आफन्तहरूबाट केही रकम उठाएको छु, सो रकम मैले बुबालाई पठाएको छु, बुबाबाट बुझिलिनुहोला भनेर भन्नुभएको थियो। त्यसकारण म सिनामङ्गलसम्म आएको छु। युके बस्ने गीता गुरुङको बुबा हिमराज गुरुङ समक्ष सो रकम के कति हो आज उहाँले हामीलाई भन्नु पनि हुनेछ र सो रकम हस्तान्तरण गर्नुहुनेछ। सोही रकम हामी शुक्रबहादुर चेपाङ समक्ष पुर्याउनेछौँ र घर बनाउने अभियानलाई अगाडि बढाउनेछौँ। यति बेला भने गीता गुरुङको बुबा र मम्मी मेरो साथमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गर्छु र थप उहाँहरूबाटै बुझ्छु। स्वागत छ।
धेरै धन्यवाद चाहिँ हजुरलाई श्यामहरिज्यू। यो रकमको लागि तपाईँले अघि पृष्ठभूमिमा भनिसक्नु भएको छ कि गीता गुरुङ मेरो साइली छोरी हो। ऊ साइली छोरीको अगुवाईपनमा, उहाँको लिडरसिपमा मेरो छोरी शारदा ठुलो चाहिँ छोरी पनि उही नै हुनुहुन्छ। त्यसै गरेर अर्को मेरो छोरी शमशिला गुरुङ अनि कौशिला गुरुङ, उहाँ छोरीहरूको सबै आफ्नो अवस्थालाई गुहार पुकार गरेर उहाँहरूको चिनारू अनि हाम्रो रिलेटिभहरू को सहायतामा यो चाहिने रकम चेपाङज्यूलाई चाहिँ हस्तान्तर गर्नुको लागि हजुरलाई चाहिँ आज इन्भाइट गरिएको छ। यहाँ पहिलो नम्बर गीता गुरुङ साइली छोरी 10,000 रुपियाँ युकेबाट पठाएको छ। शारदा गुरुङ मेरो जेठी छोरी 10,000 रुपियाँ युकेबाट पठाएको छ। त्यसै गरेर म पनि यसमा संलग्न हुन्छु, हातेमालोमा जान्छु अथवा म पनि छु है यहाँ बाबा नेपालमा भए तापनि भनेर हिमराज गुरुङ र रामकुमारी गुरुङ मेरो श्रीमती ले रुपिस 5,001 रुपियाँ नेपालबाट पनि सहयोग गर्ने इरादा भयो।
हजुरहरू दुईजना।
हजुरहरू हामी दुईजनाबाट। अब यसै गरी अरुणा गुरुङ र उसको सासू निकोला भन्ने दुईजनाको तर्फबाट 22,800 स्विजरल्यान्डबाट चाहिँ आएको छ। र त्यसै गरेर शमशिला गुरुङ मेरो छोरी 5,000 रुपियाँ युकेबाट, कौशिला गुरुङ 5,000 युकेबाट।
गीता गुरुङबाट 10,000, शारदा गुरुङबाट 10,000, अरुणा गुरुङ र निकोलबाट 22,800, शमशिला गुरुङबाट 5,000, कौशिला गुरुङबाट 5,000, तुलसी गुरुङबाट 5,000, गोपी र लाल गुरुङबाट 12,240, कल्पना गुरुङबाट 10,000, अङ्किता दिवाकर गुरुङबाट 1,440, ममता गुरुङबाट 10,000, गर्ज गुरुङबाट 2880, कल्पना गुरुङबाट 2880, यस्तै हरिमाया गुरुङबाट 5000, श्रद्धा गुरुङबाट 14,400, सुजु गुरुङबाट 1440, सदिना ईश्वर गुरुङबाट 5000, सङ्घर्ष राईबाट 2880, बुना मगरबाट 1440, सानु हुक्पा चोङहाङबाट 1440 रुपियाँ प्राप्त भएको छ। उता सरिता गुरुङबाट 3024, सुस्मिता गुरुङबाट 1440, विनिता गुरुङबाट 1440, श्वेता गुरुङबाट 7200, उष्णा गुरुङबाट 2160, दिया गुरुङबाट 4320, जनम मनिषा गुरुङबाट 2880, सिमरोन ग्रीष्मा सिंहबाट 1440, शोभा गुरुङबाट 1440, एका कुमारी गुरुङबाट 3600, पञ्च गुरुङबाट 3600, इन्द्रकुमारी गुरुङबाट 3600, दिलमाया गुरुङबाट 2880, विमला गुरुङबाट 5000 प्राप्त भएको छ। त्यस्तै प्रविसुन गुरुङबाट 2160, उषा गुरुङबाट 3600, हरि थापाबाट 3600, कविता राज राईबाट 3600, तारा राईबाट 2160, फुर्तिमान गुरुङबाट 3600, वन्दना बुढाबाट 2160, सुधा लामिछानेबाट 2880, हेमा गुरुङबाट 4320, राधा सिंहजालीबाट 1440, सोनिया साम्पाङबाट 2880, विष्णु राईबाट 2880, सुधा लामिछानेबाट 2880, कृपा सिंह प्रधानबाट 2880, शिव गुरुङबाट 5760, ध्यानु गुरुङबाट 3600, हिमराज गुरुङ र उनकी श्रीमती रामकुमारी गुरुङबाट 5000 रुपियाँ गरी जम्मा 50 जना व्यक्तित्वबाट 2,28,265 रुपियाँ सहयोग शुक्रबहादुर चेपाङको घर निर्माणको लागि युकेबाट गीता गुरुङले पठाउनु भएको हो। गीता गुरुङले पठाएको यो रकम नेपाल रहेका उनका बुबा हिमराज गुरुङले मलाई हस्तान्तरण गरेपछि उक्त रकम लिएर म शुक्रबहादुर चेपाङलाई हस्तान्तरण गर्न सोमबार धादिङ पुगेको थिएँ। स्वास्थ्यमा केही समस्या आएपछि लट्ठीको सहारामा उनी हिँडुल गरिरहेका थिए। दर्शक महानुभावहरू, यति बेला धादिङको चरौदीसम्म म आइपुगेको छु। युकेमा बस्नुहुने गीता गुरुङले आफ्नो परिवार आफन्तसँग मिलेर झन्डै 50 जना व्यक्तित्वबाट एकमुष्ट यो रकम सङ्कलन गरेर शुक्रबहादुर चेपाङको घर निर्माणका लागि सहयोग हस्तान्तरण गरिदिनु भनी यो रकम पठाउनु भएको थियो। र गीता गुरुङले आफ्नो बुबा हिमराज गुरुङलाई काठमाडौँमा यो रकम पठाउँदै गर्दाखेरि काठमाडौँबाट मैले रिसिभ गरेर धादिङसम्म आएर यति बेला शुक्रबहादुर चेपाङलाई हस्तान्तरण गर्दैछु। र अहिलेसम्मकै सहयोग आइरहँदाखेरिको सर्वाधिक ठुलो रकम पनि हो यो 2,28,265 रुपियाँ हामीलाई प्राप्त भएको छ। र छिट्टै नै हामी शुक्रबहादुर चेपाङका लागि दुई कोठे घर निर्माण पनि गर्दैछौँ। अहिले स्वदेश तथा विदेशबाट सहयोग जुट्ने क्रम पनि जारी छ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने अभियसली तपाईँहरूले पनि खुल्ला हृदयले सहयोग गर्न सक्नुहुन्छ। सम्पूर्ण सहयोगीदाताको नाम हामीले फिल्मी कुरा टिभीको भिडियोमा उल्लेख पनि गरिरहेका छौँ र कोही कसैको नाम छुट्न गएमा तपाईँले मलाई रिमाइन्ड पनि गराउनुहोला, किनकि हामी तपाईँहरूले श्रम गरेर पठाएको पैसा दुरुपयोग नहोस्, सही ठाउँमा सदुपयोग होस् भन्ने चाहन्छौँ र यो पारदर्शिताका लागि पनि यो भिडियो निर्माण गरिरहेका छौँ। यति बेला भने गीता गुरुङ जो युकेमा बस्नुहुन्छ, उहाँको चार दिदीबहिनीको पहलमा 50 जना व्यक्तित्वबाट उठेको 2,28,265 रुपियाँ शुक्रबहादुर चेपाङलाई हस्तान्तरण गर्दैछु। बुबा, यो रकम 2,28,265 रुपियाँ तपाईँलाई युकेबाट प्राप्त भएको छ, के भन्नुहुन्छ?
म राम्रो होस्।
यता यता देखाउनु पैसा, यता यता
गोजी हाल्यो बाबु, मैले
यता यता देखाउनु न, टिभीमा देखाइदिनु।
म गोजी हाल्यो टिममा आउँछु।
यो पैसा तपाईँलाई के को लागि दिया थाहा छ?
त्यहाँ गराउनु लागि
अब यो पैसा पठाउनु हुने 50 जना व्यक्तित्वहरूलाई, गीता गुरुङलाई के भन्न चाहनुहुन्छ?
म जस्तो सेवा आएको बाबु, म आफै रुन्छु।
फेरि तपाईँ किन रुनु भएको? तपाईँको लागि त हामीले झन् यत्रो सहयोग गरिरहेका छौँ।
1200बाट आयो।
यस्तै शुक्रबहादुरको घर निर्माणको लागि हङकङ बस्ने शिला लिम्बू र रितु लिम्बूले त्यहाँ रहेका अन्य साथीहरूसँग कलेक्सन गरी एकमुष्ट 31,200 15 रुपियाँ नेपाल पठाएका छन्। जस अन्तर्गत मिरा लिम्बूबाट 5140, भीमकुमारी लिम्बूबाट 1490, इन्द्रकला राईबाट 2235, सृजना लिम्बूबाट 745, सगुन राईबाट 1490, रिता सेलिङ लिम्बूबाट 1490, अहमी लिम्बूबाट 2235, शिला लिम्बूबाट 2980, रचना लिम्बूबाट 2980, ऋतु लिम्बूबाट 2980, ज्याक गुरुङबाट 2980, फुर्बा शेर्पाबाट 1490 र पोर्चुगल बस्ने अमृत लिम्बूबाट 2980 रुपियाँ गरी जम्मा 31,215 रुपियाँ प्राप्त भएको हो। उता अमेरिका रहने सुक गुरुङबाट 10,269, मलेसिया रहने फौदमान पौडेलबाट 7,775, मानबहादुर स्याङतानबाट 2,715, मालदिप्स रहने काजीराम थापाबाट 2,000, देवराज गुरुङबाट 5,000, जापान रहने सहिता राईबाट 5,000, इराकमा रहने सम्झना राईबाट 2,000, लीलामणि पन्थबाट 2,000 र ललितपुर इमाडोल रहने विष्णु लामा श्रेष्ठबाट 3,000 रुपियाँ सहयोग प्राप्त भएको छ। यसअघि बेनीघाट रोराङ गाउँपालिका वडा कार्यालयले शुक्रबहादुर चेपाङको लागि घर निर्माण गर्न जग्गा उपलब्ध गराउने बाचा गरेको थियो। के भइरहेको छ त उक्त कार्य, यसबारेमा प्रकाश पार्दै वडा कार्यालयका सचिव विष्णु प्रसाद थपलिया।
सरकारी जग्गाको विषयमा चाहिँ मैले यहाँ खोजी गरेँ हैन। अब ओइलानी जग्गामा पनि बनाउने भनेर मैले धेरै खोजी गरेँ। उहाँ त्यो ओइलानी जग्गामा माथि पशुपति मन्दिर भएको नाताले म मन्दिरको वरिपरि बस्दिनँ भन्नुभयो। त्यसपछि मलाई यही बगरमा घर बनाइदिए भन्नुहुन्छ, यो बगरमा बनाउन मिलेन। माथि उहाँकै समुदायमा चाहिँ नि मैले केही जग्गा 4 आना जग्गा चाहिँ नि किन्न भनेर चाहिँ नि त्यो स्थानीय जग्गा धनीलाई नि बोलाएर यो यही टेबलमा राखेर वार्ता गरेँ। उसले चाहिँ दिन्छु भनेर भन्नुभएको थियो। जो जग्गादाता चाहिँ हुनुहुन्थ्यो कृष्णबहादुर प्रजा, उहाँले दिन्छु भन्नुभएको थियो, तर उहाँले इन्कार गर्नुभयो, म त्यति माथि जान्न। यहाँ माथि धुसटारको एउटा दिलबहादुर कणेल भन्ने चेपाङकै छोरी बिहा गर्नुभएकोका नाताले उहाँले ज्वाइँ भन्नुहुन्छ, ज्वाइँको आसपासमा भए चाहिँ नि जान्छु भन्नुभयो र त्यहाँ घडेरी ठिक छ, एउटा जग्गादाताले मेरो 5 लाख पर्ने घडेरी हो, मैले यति हातले रुपियाँ हातले चाहिँ नि 40,000 50,000ले बेचिराखेको छु, तर उहाँको लागि म 3 लाखमा दिन्छु पनि भनेको छ। अहिले फोन सम्पर्क हुन सकेन। जो जग्गादाता हुनुहुन्छ दिनेश बस्नेत, त्यहाँसम्म चाहिँ उहाँ जान्छु भन्नुभएको छ। मैले वडा अध्यक्षज्यू अलि अस्वस्थ पनि भएको कारणले गर्दा एकल निर्णय गर्न नसकेको कारणले हजुरलाई मैले चाहिँ फोन मार्फतै चाहिँ अवगत पनि गरेको थिएँ, हजुर आउनुहोस्, हजुर र म बसेर हेरेर निर्णय गरौँ। वृद्ध मान्छेको त अब बिचरा चाहिँ नि के चाहिँ निर्णय गर्न सक्नुहुन्छ र उहाँले, हामी त्यसलाई सीमित पैसा राखौँ, त्यो नचाहिँदो खर्च पनि नगरौँ र 2-2.5 लाख 3 लाख कति लाग्छ त्यतिसम्म चाहिँ नि ठिकै एउटा किचन र एउटा चाहिँ सुत्ने रुम।
सचिव थपलियाको भनाइलाई आधार मान्ने हो भने घर निर्माणको लागि जग्गा किन्नै पर्ने अवस्था देखियो। स्थानीय र उनको रोहबरमा सोही दिन हामी जग्गा हेर्न पनि पुग्यौँ।
त खुसी हुन्छ, त्यस्तै ठाउँ खोजिदिनु पऱ्यो क्या, बाध्य गराउनु पऱ्यो।
अनि त्यस्तै ठाउँ त मिल्न नि पऱ्यो नि, उसले जहाँ भन्यो उही त मिल्न नि पऱ्यो नि।
होइन, उसले चाहिँ नि ऊ म फलाना ठाउँ पाउँदा चाहिँ मलाई हुन्छ भनेर उसले भन्यो भने त बास भए ठाउँ चाहियो त नि, अब ऊ खेती गर्न सक्ने होइन, होइन त,
हो, बास बस्ने ठाउँ चाहियो।
होइन, बासै बस्ने ठाउँ चाहिएको छ नि त।
बास ठाउँ चाहियो त हो नि, बास ठाउँ चाहियो हो। अब उसले नै त्यो सम्झेर म जाति भए त्यहाँ ठिक छ, म बुढो भए मान्छे, अब धेरै धेरै वर्ष चाहिँ मेरो ऊ के अरे अडिनु सक्ने मेरो गरिब मान्छे अरू पनि छैन, म बेला छैन, म जाति भए त्यहीँ जान्छु भनेर त उसले सम्झिनु पर्ने कुरा हो।
बेला छैन।
तर एकपल्ट हामीले कुरो गरौँ न उसलाई,
होइन, तपाईँहरूको नजरमा चाहिँ जस्तो यतै आसपास ठिक होला कि अथवा भोलि गएर त हेर्नु त पर्यो, फेरि सधैँभरि छिमेकीले आएर त हेर्दिँदैन नि, चाहिने त आफ्नै मान्छे चाहिन्छ।
गऱ्यो हेरिदिँदैन, आफ्नै मान्छे चाहियो,
फेरि नसक्दाखेरि त हस्पिटल लानु पर्ला, के गर्नु पर्ला, खुवाउनु पर्ला, होइन, स्याहार गर्नका लागि चाहिँ फेरि आफन्तै चाहिन्छ,
मन पर्ला पर्ला, त्यो गाह्रो हुन्छ।
चाहियो चाहियो चाहियो,
सधैँभरि छिमेकी आएर त्यो सक्दा पनि सकिँदैन।
भ्याउँदैन भ्याउँदैन,
हो, हामीले अलिक दीर्घकालीन सोचेर गर्नुपर्छ यो कुरा।
पर्छ पर्छ बाटो हो।
अब त्यो सबैको लागि चाहिँ अब त्यहाँ उनीहरूकै खलक, उनीहरूकै जाति, त्यो सबैको लागिमा त त्यो कृष्णबहादुरकोमा भए पनि अथवा डुग्राङमा चाहिँ जसकोमा भए पनि उहीँ ठिक छ क्या छन् चाहिँ पछि।
अनि ठिक थियो क्या, ठिक थियो उहीँ जस कहाँ भए पनि त्यही चाहिँ डाँडा ठिक थियो।
केही दिनभित्रै उपयुक्त जग्गा खरिद गरी घर शिलान्यास गर्ने तयारीमा हामी रहेका छौँ। यस अगाडि नागरिकता नभएका कारण वृद्ध भत्ता नपाएको गुनासो शुक्रबहादुरले गरेका थिए। वडा कार्यालयकै पहलमा नागरिकता समेत यति बेला बनिसकेको छ।
उहाँको चाहिँ शुक्रबहादुर प्रजाको चाहिँ नागरिकता बनिसक्यो। उहाँको चाहिँ जग्गा धनी प्रमाण पूर्जा चाहिँ सुकुम्बासी आयोगबाट चाहिँ नाप नक्सा भएको जग्गाको चाहिँ पूर्जा कुनै एकजना चाहिँ साथीसँग रहेछ। त्यो पूर्जाको आधारमा चाहिँ नम्बर त्यहाँ भेटेर त्यो नम्बर मात्रै मिति भेटिनँ। मैले 75 साल 9 को महिना 22 गते सिफारिस गरेँ, 23 र 24 ग्याप गर्यो, 25 गते उहाँलाई चाहिँ नि एउटा साथी लगाएर गाडी खोजेर पठाएर उहाँको 2 घन्टाभित्र नागरिकता चाहिँ नि बनेर आयो। यहाँहरूकै मिडिया मार्फत मैले भनेको थिएँ, मलाई 15 दिनको समय दिनुहोस्, म दुईवटा वार्ड हेर्नुपर्ने, उहाँलाई सहयोग गर्ने मान्छे नहुन सक्छ भनेको थिएँ। तर मैले त्यो वार्डको काम अर्को वडा नम्बर 8 को काम थाती राखेर उहाँलाई लैजानको निमित्त उचाल्न अथवा चाहिँ कार्यालयमा पुर्याउनको निमित्त उहाँको चाहिँ सहयोगी साथीहरू बोलाएर मैले गाडी खोजेर धादिङ बेसीसम्म पुर्याएर 2 घन्टाभित्र उहाँको नागरिकता बनाएर लिएर आएर नागरिकता अहिले मलाई नै दिनुभएको छ, मैले नै राखिदिएको छु, हेर्नु होला।
एकचोटि यता देखाइदिनु होला क्यामेरामा, हामी अलिकति जुम पनि गरौँ होला। यो शुक्रबहादुर चेपाङको केही समय अगाडि मात्र बनेको नागरिकता हो र नागरिकताका लागि हामीले सुरुवातमा उहाँले नागरिकता छैन, वृद्ध भत्ताका लागि अलिकति सहज भएन भनिरहँदाखेरि नागरिकता बनाउनका लागि वडा कार्यालय समक्ष एक प्रकारको कोअर्डिनेट गरेका थियौँ र सचिव विष्णुप्रसाद थपलियाको पहलमा यो कार्ड बनेको छ। सामाजिक कार्यमा संलग्न भई सहयोग जुटाउनेहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब बन्नेछ शुक्रबहादुर चेपाङको लागि घर। यस घर बनाउने अभियानमा तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने मोबाइल नम्बर 9849340049 मा फोन गर्न सक्नुहुनेछ वा हिमालयन बैङ्कको खाता नम्बर 01906071840018 मा रकम पठाउन सक्नुहुनेछ। रकम पठाएपछि अनिवार्य रूपमा रसिद पनि पठाउनुहोला। हामी तपाईबाट प्राप्त सहयोग र सहयोगीदाताको नाम भिडियोमा उल्लेख गर्नेछौँ। ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.